Dear students, welcome to my YouTube channel. आज हामी क्लास 9 को एक्सर्साइज 4.2 अर्थात् अभ्यास 4.2 को खानेपानी महसुल सम्बन्धी क्वेसन एन्सरहरू लिएर उपस्थित भएका छौँ। पक्कै पनि यो क्वेसन एन्सरले चाहिँ तपाईँलाई आफ्नो क्लासको खानेपानी महसुलसँग सम्बन्धित साथसाथै यो बाहेक अन्य जुन हाम्रो विद्युतको महसुल छ हैन, योसँग सम्बन्धित कन्सेप्ट पनि अझ क्लियर पार्नेछ भन्ने विश्वास लिएको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ तपाईँले काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेड महसुल दर तथा नियम तालिका भनेर मैले यहाँ हाफ इन्च र 1.5 इन्चको मात्रै लेखेको छु। किन त भन्दाखेरि हामीलाई यहाँ क्वेसन नै हाफ इन्च र 1.5 इन्चवाला मात्रै छ के, त्यही भएर चाहिँ मैले यति मात्रै राखिदिएको छु। तपाईँले विस्तृत रूपमा तपाईँको त्यसमा अध्ययन गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको क्षेत्रमा पानीको बिल चाहिँ कसरी आउने रहेछ, कसरी महसुल कसरी तिरिने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई पक्कै पनि थाहा हुनेछ। यो व्यवहारिक ज्ञानको कुरा पनि हो हैन। हामीले चाहिँ घरमा अब पानीको बिल तिर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ कसरी तिरिरहेका छौँ भन्ने कुरा थाहा हुनेछ। अब त्यसै गरी यहाँ विशेष नियम भनेको छ उपयुक्त महसुल। यहाँ चाहिँ अब हाफ इन्चको पाइपको लागि 10,000 लिटर न्यूनतम उपभोग, त्यसलाई चाहिँ 10 युनिट मानिन्छ। न्यूनतम महसुल 10,000 लिटरसम्मको पानी उपभोगमा चाहिँ महसुल चाहिँ 100 रुपियाँ तिर्नुपर्ने भयो हैन। त्यसै गरी बढी पानी प्रयोग हुँदाखेरि चाहिँ अब यदि त्योभन्दा नि 10,000 भन्दा पनि बढी पानी प्रयोग भएको छ भने त्यतिखेर चाहिँ प्रति 1000 लिटर 32 रुपियाँको दरले, अब मिनरल वाटरको तुलनामा त सस्तो त भइहाल्छ नि हैन। पुरा मिनरल वाटर एक बोतलको 15 देखि 20 रुपियाँ पर्छ भने यहाँ चाहिँ 32 रुपियाँमा 1000 लिटर पाइरहेछ साथीहरू। ओके, केही छैन। 1.5 इन्चको पाइपको साइज हो भने चाहिँ न्यूनतम उपभोग भने चाहिँ यसमा चाहिँ 1,55,000 लिटर छ। अब न्यूनतम लिटर युनिट भनेको चाहिँ यसमा 155 युनिट बनाएको छ। यसको मतलब यहाँ चाहिँ हाम्रो 1000 लिटर इक्वल्स टु 1 युनिट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। न्यूनतम महसुल भनेको चाहिँ यहाँ चाहिँ 10,950 रुपियाँ रहेछ भने बढी पानी प्रयोग हुँदाखेरि हेर्नुहोस् त पुरा 1 लिटर पानीको त्यसपछि चाहिँ यहाँ 1 लिटर रे 1000 लिटर पानीको चाहिँ 71 रुपियाँ पर्न जान्छ है त। ओके, त्यसपछि हाम्रो तल्लोमा यहाँ लेखिएको छ विशेष नियम, उपयुक्त महसुल कम्पनीले लिँदै आएको ढल सेवा बापत 50% थप महसुल कायम हुनेछ भनेर लेखेको छ। यहाँ चाहिँ हाम्रो 50% थप महसुल चाहिँ कसरी भयो त भन्दाखेरि अब हामीले पानी युज गरिसकेपछि त्यो पानीलाई त घरमै त्यहाँ जम्मा गरेर कहीँ जम्मा गरेर राख्ने होइन नि त। त्यो पानी त हामीले ढल मार्फत त्यसलाई विसर्जन गर्छौँ। त्यो गर्दाखेरि पनि त्यसलाई पनि व्यवस्थापन गर्नको लागि पनि त आवश्यकता पर्छ नि त। त्यो व्यवस्थापन गर्नका लागि चाहिँ हामीले जति पानी युज गरे हो त्यो पानीको रकम जति हुन्छ त्यसको 50% चाहिँ फेरि ढल सेवा बापत पनि भुक्तानी गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि भुक्तानी समय, बिल वितरण मितिले छुट वा जरिवाना भनेको छ। पहिलो वा दोस्रो महिनाभित्र चाहिँ बिल भुक्तानी गरियो भने 3% छुट पाउने रहेछ जति भएको छ महसुल। तेस्रो महिनामा भुक्तानी गरियो भने बिलमा जति छ त्यति नै आउने रहेछ, त्यति नै तिर्नुपर्ने रहेछ। चौथो महिनाभित्र मात्रै, चौथो महिनामा पुग्यो भने 10% जरिवाना लाग्छ जुन हाम्रो महसुल भएको छ ढल सेवा बापत, पानीको प्रयोग बापत जुन महसुल भएको छ त्यसमा 10% जरिवाना लाग्ने रहेछ। त्यसै गरी पाँचौँ महिनामा भित्र मात्रै भुक्तानी गर्यो भने चाहिँ 20% सम्म जरिवाना लाग्ने रहेछ साथीहरू है त। ओके, त्यसपछि अब चाहिँ हामी प्रश्नमा हेर्छौँ। कोपिलाको घरमा 1/2 भनेको हाफ इन्च खानेपानीको पाइपलाइन जडान गरिएको छ। उसको घरमा साउन महिनामा मिटर रिडिङ गर्दा हलको अङ्क कति रहेछ त? 42,000, 42,000 रे फेरि 4,225 छ भने यदि साबिक अङ्क चाहिँ कति रहेछ? 4197 रहेछ भने अगाडिको पृष्ठ उल्लेख गरेको महसुल तालिकाको आधारमा प्रश्न समाधान गर्नुहोस् भनेको छ। तपाईँले चाहिँ महसुल तालिका अगाडि हेर्नु पऱ्यो। मैले टक्क लगाएर महसुल तालिका पनि यहाँ लेखिदिएको छु नि त तपाईँहरूलाई सहजताको लागि। सो अब चाहिँ हामी यहाँ हेर्न सक्छौँ साउनको हालको अङ्क भनेको कति छ? यति युनिट। साबिक अङ्क भनेको कति छ? 21 41 97। खपत युनिट भनेको अब हालको अङ्कबाट साबिक अङ्कलाई घटाउनु पऱ्यो है, कति युनिट चाहिँ खपत भयो भन्ने कुराको लागि चाहिँ यहाँ चाहिँ 28 युनिट चाहिँ हाम्रो खपत भएको रहेछ। अब पाइपको साइज कति छ त? 1/2 भनेको हाफ इन्चको भएको कारणले न्यूनतम शुल्क कति भनेर पढाएको थियो हामीले? 100 रुपियाँ, जुन चाहिँ 10 युनिटसम्म हुन्छ होइन। यहाँ चाहिँ शुल्क अनुसार युनिटको वर्गीकरण गर्नु पर्यो, किनभने यहाँ त 28 युनिट प्रयोग भएको छ नि त। यो 10 युनिट क्रस भइसकेपछि त प्रति युनिट 32 रुपियाँको दरले बढी रकम तिर्नुपर्छ भनेर हामीले यहाँ पढेका छौँ, 32 रुपियाँको दरले। हेरौँ है त। ओके, 10 युनिटको 100 रुपियाँ हो, त्यसपछि बाँकी कति छ त? 10 प्लस 18, 18 युनिट बढी प्रयोग भयो नि त। खपत युनिटको खर्च गर्दाखेरि चाहिँ 18 इन्टु 32 गर्दाखेरि यहाँ 556 आएको छ। यसो गर्दाखेरि चाहिँ हाम्रो रु कति आएको छ त? 676 रुपियाँ चाहिँ महसुल तिर्नु पर्यो खपत युनिटको। अब कोपिलाको उक्त महिनाको 50% क नम्बरमा प्रश्न सोधेको छ हामीलाई, 50% ढल सेवा बापत कति महसुल तिर्नुपर्ने रहेछ? ढल सेवा बापत पनि रकम तिर्नु पर्यो साथीहरू। यति चाहिँ उसको महसुल भएको 676 रुपियाँ। 50% ढल बापत तिर्दाखेरि अब यसलाई 676को 50% भनेको कति हुन्छ त ढल सेवा बापत तिर्नको लागि? 676 इन्टु 50%, 50% भनेको 50 अपन 100 हो। 676 इन्टु 50 अपन 100 गरेर डाइरेक्ट यो एन्सर निकाल्दा पनि हुन्छ। यहाँ चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि यो 50 अपन 100 भनेको के हो साथीहरू? 50 अपन 100 भनेको तपाईँलाई थाहा छ कि छैन? 50 अपन 100 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एकछिन है, यसलाई म लेखेर देखाउँछु तपाईँलाई यदि कन्फ्युजन छ भने। 50 अपन 100 भनेको यो 100 भनेको के हो? 50 भनेको 50 इन्टु 1 गर्न सक्छौँ हामी, 100 भनेको 50 इन्टु 2 गर्न सक्छौँ नि त होइन। 50 50 काटिन्छ, जसले गर्दाखेरि 1 अपन 2 बाँकी रहन्छ। अनि यो माथिको वानले यो एक सय, माथिको वानले यहाँको वानले 50को ठाउँको वानले 676लाई गुणन गर्दाखेरि 676 नै हुन्छ, तलपट्टि 2 छ होइन, त्यही भएर 676लाई चाहिँ 2ले भाग गरियो। यसो गर्दाखेरि 338 रुपियाँ चाहिँ ढल बापत तिर्नुपर्ने रकम हुने रहेछ। ओके, जम्मा बिल रकम भनेको छ। जम्मा बिल रकम भनेको चाहिँ हाम्रो यो जुन पानीको पैसा छ, रकम छ, त्यो महसुल र ढल सेवा बापतको महसुल दुवैलाई जोड्दाखेरि 1014 रुपियाँ चाहिँ जम्मा बिलको रकम आएको छ। बिल वितरण भएको पहिलो वा दोस्रो महिनाभित्र बिल बुझाएमा कोपिलाले कति महसुल बुझाउनु पर्छ भनेको छ। पहिलो र दोस्रो महिनामा बिल भुक्तान गर्दाखेरि कति हुन्छ त? 3% छुट हुन्छ। त्यसो भए यो हाम्रो जति बिल रकम भएको छ नि 1014बाट 1014को 3% चाहिँ घटाउनु पर्यो। 1014 माइनस 1014को 3%, 1014को 3% भनेको 3 अपन 100 होइन। यसो गर्दाखेरि टक्क लाएर यो 1014 इन्टु 3 अपन 100 गर्दाखेरि चाहिँ 30.42 आउँछ है। यो अब 1014बाट 30.42 गर्दाखेरि चाहिँ 983 रुपियाँ 58 पैसा चाहिँ जम्मा तिर्नुपर्ने रकम रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो साथीहरू। त्यसै गरी बिल वितरण भएको तेस्रो महिनाभित्र महसुल बुझाएमा उनले कति रकम तिर्नुपर्छ? तेस्रो महिनामा बिल भुक्तान गर्दा बिल तिर्नुपर्ने रकम चाहिँ 1014 नै हुन्छ, किनभने तेस्रो महिनामा बिल भुक्तान गर्दाखेरि त जरिवाना पनि लाग्दैन र छुट पनि हुँदैन भनेको छ नि त यहाँ हाम्रो। हेर्नुहोस् त, तेस्रो महिनामा बिल भुक्तानी गर्दा बिल अनुसार नै भन्नुको मतलब जरिवाना पनि परेन, छुट पनि भएन बिलको तेस्रो महिनाभित्र। त्यसपछि ओके, यति नै छ हाम्रो। अर्को क्वेसन हेरौँ है त। एउटा होटलमा 1.5 इन्चको पाइपलाइन खानेपानी वितरण गरिएको यदि कुनै महिनामा जम्मा 423 युनिट खपत भएछ भने उक्त पृष्ठमा अगाडिको पृष्ठमा दिएको खानेपानी महसुल दर तालिकाको आधारमा प्रश्नको उत्तर लेख्नुपर्ने छ हामीले। यहाँ खपत युनिट भनेको कति छ त? यति छ। यो साइजको पाइप भएको कारणले न्यूनतम युनिट 155 युनिटको महसुल कति हुन्छ? 10,950 भनेर त हामीले यहाँ महसुलको दरमा पढाया हो नि त, हेरे हो नि त। साथसाथै तपाईँले आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ। अब जम्मा युनिट वर्गीकरण 423लाई 155 र बाँकी रहेको 423बाट 155लाई घटाउँदाखेरि 268 हुन्छ। यसरी टुक्राउनु पर्यो। यो भनेको 155को भनेको 10,950 लाग्छ। बाँकी रहेको 268को चाहिँ प्रति लिटर 71को दरले, रु 71को दरले गुणन गरिदिनुपर्छ। यसो गर्दाखेरि 10,950 र यो गुणन गर्दाखेरि 19,028 आएको छ। दुवैलाई जोड्दाखेरि 29,978 रुपियाँ आएको छ। उक्त महिनामा ढल सेवा बापत जम्मा कति महसुल हुने रहेछ? ढल सेवा बापत भनेको 29,978को 50%। यसको लागि यो भनेको के हुन्छ त? त्यसपछि हामीले अब फेरि मैले यहाँ स्टेप अघिको जसरी नै बुझाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सुरुमा यहाँ चाहिँ अलिकति एक स्टेप चाहिँ डाइरेक्टली गरेको छ है। के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो 50%को ठाउँमा 50% पछि 50 अपन 100 गर्नु पर्यो होइन। 50 अपन 100 गरेपछि काटिन्छ होइन। 5 अपन 10 भनेको 1 अपन 2 हो। त्यो एकलाई 29,978ले गुणन गर्दाखेरि 29,978 नै हुने भयो। त्यसपछि दुईले भाग गर्दाखेरि 14,989 रुपियाँ हुने भयो। ढल सेवा सहितको रकम महसुल भनेको छ नि त यहाँ। ढल सेवा सहितको महसुल दुवै जोड्दाखेरि चाहिँ जम्मा कति भयो त? 44,967 रुपियाँ आयो है त। ओके, यदि बिल वितरण भएको पाँचौँ महिनामा मात्र महसुल बुझाएको भए कति जरिवाना तिर्नुपर्छ भनेको छ। हामीलाई यहाँ जरिवाना रकम, जरिवाना सहितको रकम सोधेको छ है। जरिवाना रकम भनेर भनेको छ, तर यहाँ हामीले जरिवाना सहितको रकम निकालेको छ। यहाँ चाहिँ एन्सर कीमा चाहिँ हामीलाई जरिवाना सहितको रकमको एन्सर दिएको कारणले हामीले जरिवाना सहितको रकम नै तिरेको छौँ है। नत्र जरिवाना रकम मात्र भन्दाखेरि चाहिँ जरिवाना रकम मात्रै हिसाब गरेर यो तरिकाले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले जरिवाना सहितको रकम तिरेको छौँ। यहाँ जम्मा बिलमा भएको रकम भनेको 44,967 हो। त्यसको 20% पाँचौँ महिनामा भएको कारणले 20% जरिवाना तिर्नु पर्यो। 20% भनेको 20 अपन 100, यसलाई 20ले गुणन गरेर 100ले भाग गर्दाखेरि चाहिँ 8,993.40 आउँछ। अब दुवै जोड्दाखेरि चाहिँ 53,960 रुपियाँ आएको छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि यति नै हो कि यसको। ओके साथीहरू, मलाई लाग्छ यो यति नै हो जस्तो नि लाग्यो। ल, यो चाहिँ हाम्रो यति नै रहेछ खसमा मात्रै। आजको लागि यति नै गर्छौँ। अन्य भिडियो कुन भिडियो चाहनुहुन्छ सो अनुसारको कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।